जय मसीह। र म फर्स्ट अफ अल चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनकि मलाई परमेश्वरले यसरी अनुग्रहमा, यसरी परमेश्वरले सुरक्षा दुख बिमारदेखि लिएर अलग राखिदिनु भएको छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र असल असल मेरो लागि भोजनहरू जुटाइदिनु भइरहेको छ र असल असल ज्ञानहरू मैले सिकिरहेको छु। र म परमेश्वरलाई फर्स्ट अफ अल त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र कतिजनाले यो दिन यो समय देख्न पाएको छैन, तर हामीलाई परमेश्वरले यसरी परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा राख्नु भइरहेको छ। धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरो भाइ बहिनीदेखि लिएर मेरो ठुलो गुरुजनहरूदेखि लिएर तपाईँहरू सबैजनालाई यो सोनाम गोलेको तर्फबाट म ख्रिस्ट अभिवादन म टक्राउन चाहन्छु। र मैले आज छोटोभरे मेसेज लिएर आएको छु तपाईँहरूको माझमा हाम्रो पवित्र धर्मशास्त्रबाट, र तपाईँहरूले मसँग खोल्नु सक्नुहुन्छ पहिलो कोरिन्थी 6:19 र 20 पद हेर्नेछौँ। फेरि पनि म तपाईँहरूलाई भन्दछु, पहिलो कोरिन्थी 6:19 र 20, र म यहाँ पढेर तपाईँहरूलाई सुनाउनेछु। व्यभिचार छ यसको टपिक, व्यभिचार। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। फेरि पनि पढ्दछु, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुनेछ भन्ने के तिमीहरूलाई थाहा छैन? फेरि पनि म भन्दछु, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुनेछ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइन, तिमीहरू मोल तिरेर किनेका हो। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरको जीवित वचन पढेमा हामीलाई आशिष दिउँ। र यहाँबाट यो म्यासेज चाहिँ कसको लागि मैले आज ल्याएको छु भन्दा चाहिँ मैले हाम्रो अहिलेको युथहरू, अहिलेको जेनेरेसन, अहिलेको हाम्रो इसाई जाति युथहरूको लागि मैले यो म्यासेज ल्याएर आएको छु छोटकारीमा। र तपाईँहरूले यो मैले पढ्दा पढ्दै यो खण्डा बुझिसक्नुभयो होला, तपाईँहरूले स्पष्ट बुझिसक्नुभयो होला। र यहाँनिर के भन्दैछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीहरूको शरीर पवित्रका आत्माको मन्दिर हो। अहिले हाम्रो इसाई जातिहरू या अरू अहिलेको जमानामा के छ भन्दा लिभिङ रिलेसनसिपमा बसिरहेको छ। कलेजमा या जहाँ पनि जहाँ बस्दा, घरदेखि टाढो बस्दा, आमा बुवासँग टाढो बस्दा लिभिङ रिलेसनसिपमा बसिरहेको छ। तर आमा बाबालाई केही याद हुँदैन, मेरो छोरी रुममा बस्छ भनेर पैसाहरू पठाइदिन्छ, मेरो छोरा रुममा बस्छ एक्लै छ पैसाहरू पठाइदिन्छ। तर आमा बाबालाई याद हुँदैन, आमा बाबालाई याद हुँदैन कि मेरो छोरी केटासँग बस्छ, मेरो छोरा केटीसँग बस्छ। तर आमा बाबालाई केही याद हुँदैन। आमा बाबालाई सिर्फ याद छ कि मेरो छोरी कलेज पढ्दैछ, मेरो छोरा कलेज पढ्दैछ। अहिलेको जेनेरेसन यस्तो छ। आमा बाबाले यति साह्रो दुःख गर्छ तपाईँहरूको लागि, तपाईँहरूको भविष्यको लागि, तपाईँहरूको आउने जेनेरेसनको लागि यति साह्रो दुःख गर्छ। तर छोरा छोरी भनेपछि लिभिङ रिलेसन व्यभिचारमा छ। बाइबलमा त्यो भनेको छैन। हाम्रो शरीर चाहिँ पवित्रको मन्दिर, परमेश्वरको मन्दिर हो। हाम्रो इसाई जाति मान्छ अहिले यस्तो। हाम्रो बाबा आमाले मेरो छोरो पढ्दैछ होला भनेर पैसा पठाइदिन्छ, मेरो छोरी स्कुल कलेज पढ्दैछ भनेर पैसा पठाइदिन्छ। तर छोरा र छोरी लिभिङ रिलेसनसिपमा बसिरहेछ। हामीलाई याद हुँदैन, हामीलाई याद हुँदैन।
म उहीँसँग हुन्छु भनेर, म उहीसँग हुन्छु, म उहीसँग बिहा गर्छु भनेर। प्रिय हो मेरो भाइहरू, याद हुँदैन, परमेश्वरले दिनुहुन्छ हाम्रो लागि असल। तपाईँहरूले प्रार्थना गर्नुहोस्। तपाईँहरू लभमा हुनुहुन्न, तपाईँहरू लस्टमा हुनुहुन्छ। त्यो टाइम तपाईँहरूको पढ्ने हो, हुन्छ, माया प्रीति हुन्छ, सबलाई हुन्छ, तर तपाईँहरू लिभिङ रिलेसनसिपमा त्यस्तो होइन। त्यो व्यभिचार हो, त्यो बाइबलदेखि अलग तपाईँहरू रहनु भइरहेको छ। हाम्रो इसाई जाति, हाम्रो भाइ बहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरू यस्तो छ भने तपाईँ त्यो व्यभिचारदेखि तपाईँहरू अलग बस्नुहोस्। तपाईँको हाम्रो बहिनीहरूको शरीर तपाईँहरूको एउटा पवित्रको मन्दिर हो, तपाईँहरूले छुनु नदिनुहोस्। तपाईँहरू लभमा छैन, तपाईँहरू लस्टमा हुनुहुन्छ। तपाईँहरूको एउटा शरीर पवित्रको मन्दिर हो, जुन पवित्रको मन्दिरमा परमेश्वर वास गर्नुहुनेछ। हरेक कुराको समय छ, बाइबलमा भन्छ हरेक कुराको समय छ। पढ्ने समय छ, लभ गर्ने समय छ, बिहा गर्ने समय छ, खाने समय छ। प्रिय हो, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ नि, हामीले रोजेर हुँदैन। हामीले आफ्नो लाइफ पार्टनर रोजेर कहिले हुँदैन। जो माथिबाट दिनुहुन्छ नि, हामीले प्रार्थना गर्नुपर्छ, हामीले प्रे गर्नुपर्छ, हामीले घुँडा टेक्नुपर्छ, हामीले फास्टिङ प्रे गर्नुपर्छ। प्रभु मलाई तपाईँको असल काम गर्ने तपाईँको छोरा जुटाइदिनुहोस्, प्रभु तपाईँको असल गर्ने मलाई एउटा छोरी जुटाइदिनुहोस् भनेर तपाईँहरूले प्रे गर्नुहोस्। तपाईँहरूलाई अवश्य जुटाइदिनु हुनेछ। तर तपाईँहरू अहिले लस्टमा हुनुहुन्छ, तपाईँहरू लभमा हुनुहुन्न, तपाईँहरू व्यभिचारमा हुनुहुन्छ। तपाईँहरूले कहिले आमा बाबालाई फोन गरेर या छेउमा आमा बाबा I love you, म तपाईँलाई धेरै माया गर्छु भनेर कहिले तपाईँले हग गर्नुभएको छ? यता भन्छ बोयफ्रेन्डलाई, तिम्रै मायाले गर्दा म बाँचेको। केटीले भन्छ, म त भातै खाँदिनँ तिमी बिना। तर तपाईँले आफ्नो आमा बाबालाई कहिले आमा तपाईँ बिना म भातै खाँदिनँ भनेर तपाईँहरूले आमा बाबालाई भन्नुभएको छ? त्यो प्रश्न छ तपाईँहरूलाई। आमा बाबालाई कहिले आमा सँगै खाना खाऊ न, म पनि आउँछु, तपाईँहरूले कहिले आमा हामी भेटौँ न यस्तो यस्तो बजारमा, तपाईँलाई म सपिङ गरिदिन्छु, हाम्रो भाइहरूले कहिले भन्नुभएको छ? र म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि हामी एउटा इसाई जाति भएर चाहिँ हामी संसारदेखि अलग हुनुपर्छ। परमेश्वरको क्रुस बोकेर हिँड्नु साह्रो छ भाइ बहिनी हो। व्यभिचारदेखि अलग बस्नुपर्छ। म तपाईँलाई यही भन्छु, यति बेसी संसारको कुराले तान्छ हामीलाई, यति छिटो तान्छ, चुम्बक जस्तो तान्छ, तर हामी प्रार्थना गर्नुपर्छ। हामी अब हामीले सुसमाचारहरू अब दिन सक्दैन, मान्छेहरूले सुन्दैन। अब हाम्रो जीवनबाट सुसमाचार हुनुपर्छ, हाम्रो जीवन सुसमाचार हुनुपर्छ, हाम्रो जीवन चम्किनुपर्छ, रिफ्लेक्सन ऐना जस्तो टल्किन्छ नि त्यस्तो टल्किनुपर्छ हाम्रो जीवन। मेरो प्यारो भाइ बहिनीहरू, तपाईँहरू त्यस्तो रिलेसनसिपहरूमा छैन, तपाईँहरू त्यहाँबाट निक्लिनुहोस्, तपाईँहरू त्यो दलदलबाट निक्लिनुहोस्। तपाईँहरूको त्यो पढ्ने टाइम हो। लिभिङ रिलेसनसिप अहिले बेसी भइरहेको छ र अहिले केटी केटी केटा केटा त्यस्तो रिलेसनसिप भइरहेको छ अहिले। सोच्नुहोस्, फर्स्ट अफ अल तपाईँहरूको आमा बाबाको आँसु, दुःख, कष्ट, मेरो छोरीलाई ठुलो बनाउँछु, मेरो छोरालाई म पढाएर ठुलो बनाउँछु, तर छोराछोरी चाहिँ लिभिङ रिलेसनसिपमा रुममा बसिरहेको छ। आमा बाबालाई केही याद छैन। पैसा कति आमा बाबाले पैसा ढुङ्गा फुटाएर, रम्बा हानेर, बेल्चा हानेर छोराछोरी बस्ती काम गरेर पढाइरहेको छ, तर छोराछोरीहरू त्यसरी व्यभिचारमा छ, व्यभिचार अन्याय खाइरहेको छ, किसिम खाइरहेको छ। मेरो भाइहरू किन न आज अब हामी अगाडि आउनुपर्छ। हाम्रो यो जीवन एकताल मात्रै आउँछ, घरिघरि हामीलाई दिनुहुन्न। हामी क्रिस्चियन हो, हो क्रिस्चियन भनेर मात्रै हुँदैन, हामीले बाइबल अध्ययन गर्नुपर्छ। म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँहरूले आमा बाबाको कमाइ आँसु तपाईँहरूले त्यसलाई खेरो पार्नु नदिनुहोस्। तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, तपाईँहरू ठुलो भएर पढेर ठुलो मान्छेहरू बनेको हेर्न चाहन्छु। मेरो प्यारो भाइ बहिनीहरू अहिले लडिरहेको छ, कतिजनाले यो जीवन चाहँदा चाहँदै पनि पाउन सकेको छैन, कतिजना लडखडिरहेछ, कतिजनाले भोजन हेर्नुहोस्, बाहिर मधेसतिर हेर्नुहोस् त, भोजन त्यही खाना खानु नपाएर भुइँको खाना खाइरहेछ। तर परमेश्वरले हामीलाई परमेश्वरको अनुग्रह यति साह्रो असल, हामीलाई हेर्नुहोस् त हाम्रो जीवन कस्तो असल दिनुभएको छ, भोजन मिठो मिठो जुटाइदिनु भइरहेको छ। र म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु कि हामी त्यो दलदलबाट, त्यो हिलोबाट हामी निक्लिनुपर्छ। हामी इसाई जाति भएर चुम्बक जस्तो हुनु हुँदैन, यता पनि ट्याप्पै उता पनि ट्याप्पै, त्यो दलदलबाट निक्लिनुपर्छ हामी। र जय मसीह तपाईँ सबैजनालाई प्रभुले धेरै आशिष दिउँ तपाईँहरूलाई।